झुलेनी समुद्र सतहबाट 3400 मिटरको उचाइमा रहेको मनमोहक ठाउँ हो। यहाँ पुग्दा एउटा अलौकिक ठाउँमा पुगेको अनुभूति हुन्छ। यहाँ घना जङ्गलको बीचमा बाबाहरू बस्छन्। यहाँबाट देखिने दृश्यलाई शब्दमा भने तुरुस्त उतार्न सकिँदैन। मुटुको एउटा कुनामा नै सँगालेर राख्नुपर्ने हुन्छ।
मिठो छ।
एकदम
यो चाहिँ जङ्गली फ्रुट हो के है, जङ्गलमा पाइने फ्रुट यही नै हो।
एकदम
जङ्गलमा खाने भनेको। पहिला चाहिँ चुत्रोहरू पनि पाउँथ्यो, चुत्रोको सिजन चाहिँ गइसक्यो होइन भन्छ।
भयो भयो।
त्यो चाहिँ घङ्गौरी छ मात्र अहिले। ल खुला ठाउँमा आइयो है त, निक्रो हो यो। जुगा लागिरहेछ, जुगालाई फाल्नका लागि हामीले टिमुर लिएर आएको छ यहाँ है। यसलाई यसो टिमुर दल्ने हो नि, आफै झर्छ यो जुगा होइन। जुगालाई चाहिँ टिमुर लगाएर झार्ने है त हामीले। खाइसक्यो ल, झऱ्यो। क्या ठुलो रहेछ नि जुगा त है, हेर त। हट, त्यो ठाउँमा पनि लागेछ कि जुगा। जुगा चाहिँ लाग्यो ल, यहाँ पनि लाग्यो रहेछ। ओहो, जुगा त भर्दैछ नि मजाले।
यो चाहिँ जुगा मार्ने पोइजन है त। ल यसमा चाहिँ विशेष गरी टिमुरलाई हामीले कुटेर यहाँ पोका पारिएको छ। हेलो गाइस, हामी चाहिँ अहिले यो सोथेको दहमा आइपुगेको छ है। यो झुलेनी भन्दा थोरै तलतिर छ र यो दह चाहिँ एउटा प्राकृतिक रूपमा बनेको जङ्गलको बिचमा छ होइन। र यो चाहिँ यो दह 3400 मिटरको हाइटमा छ। हामी यति उकालो चढेर बल्ल यो दह चाहिँ हामीले यहाँ भेटियो। र यो दहको महत्त्व के छ भन्दाखेरि विभिन्न किसिमका जङ्गली जनावरहरू जस्तै बाघ, भालु, मृग, चितुवा, बडेलहरू होइन र चराचुरुङ्गीहरूले पानी खानका लागि प्रकृतिले दिएको एउटा चाहिँ उपहार हो होइन। र यसमा चाहिँ एउटा पुरानो भनाइ पनि छ। यहाँ पहिला चाहिँ भैँसी डुबेर हराएको भन्ने पनि एउटा चाहिँ पुरानो भनाइ पनि छ रहेछ।
बिचको भागमा मात्र पानी देखेको छ। नत्र हेर्नुहोस् यहाँ वरिपरि सबै यो हरियोपनहरूमा पुरैमा पानी छ। हो हो
ओ च्याउ है, आम्मा, आज मजाले खानुपर्छ बेलुका लगेर।
हो,
हेर्नु च्याउ।
रातो च्याउ रहेछ गाइस।
ओके हेलो गाइस, आज चाहिँ हामी झुलेनीमा आइसकेको छ है। यहाँ झुलेनीको बोर्ड हेर्न सक्नुहुन्छ तपाईँहरूले। ल बाबाको कुटी प्रस्थान गर्ने ठाउँ यो है त। यहाँदेखि चाहिँ हामी कुटीमा प्रस्थान गर्छौँ। यहाँ गेट जस्तै गराउनु भयो रहेछ दुईवटा रुखको बिचबाट है। अनि हेरौँ न, हामी चाहिँ अहिले झुलेनीमा आइपुगेको छ है। जे होस् एकदमै शान्त होइन, एकदमै रमणीय ठाउँ र यहाँबाट चाहिँ सबै हिमालय श्रृङ्खलाहरू हामीले देख्न सकिन्छ। यहाँ दुईजना बाबाहरू बस्नुहुन्छ र हेर्नुहोस् बाबाहरूले चाहिँ मजाले यहाँ फुलहरू लगाउनु भएको छ होइन। यहाँ आफूले खानाका लागि सिमीहरू पनि लाउनु भयो रहेछ र साइडमा मकैहरू पनि लाउनु भएको छ होइन। ल हेरौँ न हामीले यहाँ चाहिँ के के लाउनु भएको छ बाबाहरूले होइन, के के छ बाबाको यहाँ चाहिँ कस्तो किसिमको संरचना बनाएर बस्नुभएको छ है, बस्नको लागि के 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 व्यवस्था गर्नुभएको छ होइन। यहाँ एउटा सानो मन्दिर पनि छ रहेछ, मन्दिरभन्दा पनि एउटा चाहिँ कुटी भनौँ है। स्पेसली यहाँ दुईजना बाबाहरू बस्नुहुन्छ। अहिले बाबालाई हामीले चाहिँ यहाँ देखिएन, हेरौँ यहाँभित्र के के छ है। ल जय शम्भो, आहा ल जय शम्भो।
जय जय शिव।
ल मन्दिरमा वरिपरिबाट देखाउँछु तपाईँहरूलाई मैले, यस्तो छ है त। ल उहाँ बाबा है यहाँ आएर बस्नुभएको, फोटो राख्नुभएको छ। यहाँ चाहिँ शिवजीको फोटोहरू छ है। यहाँ चाहिँ मठ बनाउनु भएको छ, तुलसीहरू लाउने होला है, तुलसीको मठ। ल बाबाहरूले चाहिँ मकै पनि रोप्नुपर्छ है त, मकैहरू लाउनुपर्छ। ल यो फुलहरू छ है। यो चाहिँ बाबाको किचन छ रहेछ यो, हेरौँ न बाबाको किचन कस्तो छ है त, तपाईँलाई म देखाउँछु अब। यो चाहिँ बाबाको किचन हो। ल यसरी बनाउनु पर्छ, यस्तो मुरा जोड्नु हुँदो रहेछ है। यस्तो छ यहाँ चाहिँ मुला राख्नुभयो रहेछ बाबाहरूले, धागो छ यहाँ, यहाँ आलु राख्नुभयो रहेछ थोरै, नुनको भाँडो होला, केही पनि छैन यहाँ। डिब्बाहरूमा के राख्नुभएको छ, थालहरू छ है, यता खुवाउने कुराहरू। अब चाहिँ हामी सुत्ने कोठा हेर्छौँ, बाबाहरूको सुत्ने कोठा कस्तो छ है, हेरौँ न सुत्ने कोठा पनि। यता चाहिँ सुत्नका लागि लगाउनु भयो रहेछ। हेलो बाबा, बाबा,
बाबाहरू हुनुहुन्न रहेछ।
ल बाबाहरू यहाँ हुनुहुन्न रहेछ क्या हो बाबा? ओ बाबाहरू हुनुहुँदो रहेछ। ल बाबाहरूको सुत्ने कोठा है त। ल ल यस्तो छ बाबाहरूको सुत्ने कोठा चाहिँ। ल ए खुकुरी पनि राख्नुभयो रहेछ। त्यहाँ चाहिँ सिल्टेमोर छ रहेछ क्या हो, सुन्नका लागि रेडियो पनि झन्डाउनु भयो रहेछ होइन। ल यही नै हो, खासै अरू त केही छैन।
केही छैन,
सुरुङ हो,
खन्न लागेको रहेछ क्या।
हेर्नुहोस् त, यहाँ चाहिँ बाबाहरूले सुरुङ खन्दै हुनुहुँदैछ के हो। ल यो स्थानमा नै एउटा चाहिँ यहाँ ढुङ्गा छ है त, यो ढुङ्गाको आफ्नै महत्त्व छ अरे। प्रदीप भान्जाले यसको बारेमा के कुरा भन्नुहुन्छ, के छ भान्जा खास?
हजुर, के भन्दाखेरि सयौँ वर्ष पहिला यहाँ उता लामा बस्नु रहेछ। अनि उहाँ लामाको चाहिँ मृत्यु भइसकेपछि के छ भन्दाखेरि उहाँको सब यहाँ गाडिएको रहेछ। उहाँले यहाँ तपस्या गर्नुहुँदैछ त्यो लामाले। त्यही भएर उहाँको सब जहाँ गाडिएको यो चाहिँ कहिले मरेको, जम्मा कहिले भएको भनेर यो ढुङ्गामा शालिग जस्तै बनाएर राखेको छ।
गाइज अहिले हामी चाहिँ यो झुलिनीमा आइपुगेको छ। उतापट्टिको भेग त हामीले हेऱ्यौँ, अब चाहिँ यो साइडमा चाहिँ एउटा आश्रम छ, जुन आश्रम चाहिँ हाम्रो अनिल भाइले गराउनु भएको थियो है। त्यहाँभित्र के के छ त्यो पनि हामीले तपाईँहरूलाई देखाउनेछौँ। र स्पेसल्ली हामीले यो डाँडाबाट, झुलिनीको डाँडाबाट हामीले यहाँ त विभिन्न किसिमको ठाउँहरू होइन, हिमालय श्रृङ्खलाहरू सबै कुराहरू हामीले देख्न सकिन्छ। तपाईँहरूलाई मैले देखाउँछु यहाँबाट होइन, के के कुराहरू देखिन्छ, कुन कुन डाँडाहरू देखिन्छ त्यो पनि मैले देखाउँछु। र सनराइजिङ पनि हेर्न मान्छेहरू यहाँ आउने गर्छन्। र आज चाहिँ यो बादलको कारणले गर्दाखेरि हामीले यो हिमालको रेन्जहरू हामीले देखाउन सकेनौँ।
किन भन्दाखेरि बादलले ढाकेको छ सबै कुराहरू, नत्र यहाँबाट चाहिँ एकदमै राम्रो हिमालको भ्यूहरू, श्रृङ्खलाहरू हामीले चाहिँ देख्न सकिन्छ है। आज एकदमै ब्याड लक भयो, यो बादलले गर्दाखेरि हामीलाई चाहिँ हिमालहरू तपाईँलाई मैले देखाउन सकेन।
पाँच तले पाँच तले बनायो भने त लगभग लगभग हत्याङ देखिन्छ है बिरुलाको अरे। अनि त्यहाँदेखि उता गएपछि त्यही उसदेखि उता गएपछि हुग्री सिरपैयो गरे। एकदमै ठाउँ बस्तीहरू एकदमै धपक्कै ढाकेको छ। सम्म बनायो नि यस्तै ट्याक्कै आकाशमा त कस्तो आनन्द आउँछ।
ल है गाइज, हामी चाहिँ अहिले जुलेनीको थानमा आइपुगेका छौँ। यो जुलेनीको थान हो। जहाँसम्म मैले सुनेअनुसार यहाँ बाघको पूजा गरिन्छ अरे, बाघले मान्छे नखाओस् भनेर है। यदि तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोस् ल। Thank you, see you again.